प्रेमगीत 3 को प्रचारको क्रममा सुपरस्टार प्रदीप खड्का र क्रिस्टिना गुरुङ भारतका विभिन्न सहरहरूमा पुगेका छन्। यसै क्रममा उनीहरू 9 सेप्टेम्बरमा कोलकाता जाने भएका छन्। एक अन्तर्वार्तामा रिपोर्टरले प्रदीपलाई नेपाली फिल्मलाई हिन्दीमा डब गर्नुको तात्पर्य के हो त भनेर सोद्धा, नेपालमा आजको समयमा बनेका फिल्महरू प्राय सबै उत्कृष्ट हुन्छन्, तर 100वटा फिल्ममा 8-10वटा जति यस्ता फिल्महरू हुन्छन् जसलाई ओटिटी प्लेटफर्ममा हाल्न लायक हुन्छ। नेपाली भाषाले गर्दा मात्रै बन्देज भइरहेछ भने यसलाई हिन्दीमा डब गरेर लगाउन त। हलिउड फिल्मलाई डब गरेर इन्डियामा आउन मिल्छ भने नेपाली फिल्मलाई पनि हिन्दीमा डब गरेर इन्डिया जान किन मिल्दैन त? आजसम्म किन गरिएन त? नेपाली अडियन्समा पुग्न नसके पनि हिन्दी अडियन्स मार्फत जाउन त मार्केट बढाउनको लागि। अहिलेसम्म लगभग 3 करोड जनतालाई टार्गेट गरिरहेका थियौँ, तर अब लगभग 130 करोड जनतालाई टार्गेट गर्ने लक्ष्य छ हाम्रो भनेर प्रदीप खड्काले जवाफ दिएका छन्।
भनेपछि अडियन्सलाई हामीले हलसम्म ल्याउन सक्दैनौँ भने जहाँ हल छ त्यहाँ फिल्म लिएर जाउँ र हलको वरिपरि भएको अडियन्सलाई हामीले फिल्म देखाउँ भन्ने पनि एउटा हो। अर्को भनेको जस्तै अहिलेको टाइममा ल्याङ्ग्वेज त ब्यारियर भएन, डिजिटल प्लेटफर्ममा आइसके पछाडि, सेटेलाइटमा आइसकेपछि संसारभरिका मान्छेले जुनसुकै भाषामा पनि डब गरेर कन्टेन्ट हेरिरहेछ, रुचाइरहेछ होइन। स्पेनिस सिरिजहरू इन्डियामा हिट भइरहेछ, कोरियन सिरिजहरू चाइना र इन्डियामा हिट भइरहेछ होइन, नेटफ्लिक्सको थ्रुबाट, प्राइमको थ्रुबाट। हामीलाई के लाग्यो भने हाम्रो फिल्म पनि सायद 100वटा बन्छ वर्षमा, तर 100वटामा 100वटा राम्रो नभए 8वटा 10वटा चाहिँ राम्रै बन्छ, जुन चाहिँ जी जस्ता अनि त्यसपछि सेटेलाइटहरूबाट चलाउन लायक छ, ओटिटीहरूमा हाल्न लायक छन् होइन। खालि नेपाली भाषाले गर्दा मात्रै बन्देज भइरहेछ भने यसलाई हिन्दीमा डब गरेर लगाउन त। हलिउडको फिल्म हिन्दीमा डब गरेर इन्डिया आउन मिल्छ भने हाम्रो फिल्म चाहिँ डब गरेर इन्डिया जान किन मिल्दैन त? आजसम्म किन गरिएन त? मार्केट बढाउनको लागि अब नेपाली भाषामा पुग्न सक्दैनौँ भनेदेखि हिन्दी अडियन्समा जाउँ, अल्टिमेटली हाम्रो फिल्मको ग्रोथ हुने हो। 3 करोड जनतालाई हामीले टार्गेट गरिरहेको थियौँ आजको डेटसम्म, अब हामीहरू 130 करोड 140 करोड जनतालाई टार्गेट गरौँ न त भन्ने थटका साथ हामीहरू 2 वर्ष अगाडि मुम्बई गएका हौँ।